पहिलो कुरा त हरेकको लागि आमा भन्ने जति ठुलो शब्द केही पनि हुँदैन यो संसारमै, हैन।
संसारमा,
र फेरि प्रत्येक आमाका आफ्ना विशेषता पनि हुन्छन्। मेरो आमा चाहिँ अलिकति नेतृत्व क्षमता भएको महिलाभित्र पर्नुहुन्छ। मेरो घरमा 12 आमा मध्ये आमाको कमान्ड बढी चल्थ्यो।
चल्थ्यो।
त्यहाँ उहाँको चाहिँ अलिकति लिडरसिप क्वालिटी भनौँ न मेरो आमामा थियो। कमान्ड गर्ने, आफ्नो कुरा चाहिँ जसरी पनि लागू गरी छाड्ने त्यस्तो स्वभाव थियो। र असाध्यै मेहनती हुनुहुन्थ्यो। फेरि श्रम गर्नेमा चाहिँ गाउँभरिमा त्यति श्रम गर्ने परिवार भनेर चिनिन्थ्यो।
हजुर।
त्यसकारण मैले अहिले सम्झिनु पर्दा म अहिले जुन स्थितिमा छु सायद आमाको त्यो स्वभाव या जिन कुनै न कुनै रूपमा ममा छ जस्तो लाग्छ मलाई। मेरो बुवा चाहिँ एकदम सोझो इमान्दार हुनुहुन्थ्यो। कारण बुवा र आमाको त्यो अलि चाहिँ तपाईँको कन्ट्राडिक्सन त नभनौँ, त्यो जो स्वभावमा चाहिँ एकदम चाहिँ फरक थियो, त्यो फरक स्वभावको असर ममा आएको जस्तो मैले फिल गर्छु।
हजुर। हजुर सानो छँदा हजुरको आमा र हजुरको सम्बन्ध कस्तो थियो, कसरी सम्झिनुहुन्छ?
मेरो आमा मलाई अरूले भन्दा अलि बढी नै माया गर्नुहुन्थ्यो भने जस्तो म त्यो सम्झिन्छु।
हजुर।
मलाई नानी भन्नुहुन्थ्यो।
ए।
हाम्रो चलन के थियो, नानी छोरालाई पनि नानी भन्ने चलन थियो। आमाले नानी भनेर नै बोलाउनुहुन्थ्यो मलाई र यति धेरै माया गर्नुहुन्थ्यो। त्यो गाउँलेहरूले नै भन्थे यसले अलिक बढी नै गर्छ आफ्नो छोरालाई भनेर मेरो आमालाई कमेन्ट पनि मान्छेहरूले गर्थे। त्यस अर्थमा म एसएलसी दिँदासम्म पनि त्यस खालको सम्बन्ध थियो। र म आइएससी पढ्न काठमाडौँ आएपछि चाहिँ आमासँग त छुट्टिएर बस्नु पर्यो, अलग भयो नि त। तर त्यो पीडा पनि आमाले बेला बेलामा व्यक्त गर्ने गर्नुहुन्थ्यो। त्यस कारण चाहिँ अलि विशिष्ट थियो भन्न चाहन्छु म।
अब अहिलेको अवस्थामा अहिले आमासँगै हुनुहुन्न, कुन कुन बेला चाहिँ बढी याद आउँछ आमाको?
अब हरेक वर्ष आमा बितेको दिन त सम्झिने नै हुन्छ। र मैले आमा हुँदाखेरि चाहिँ म त भूमिगत गइसकेका थिएन।
हजुर।
युद्धको सुरुवात भइसकेका थिएन। र आमा मेरो बारेमा म राजनीतिमा लागिसकेपछि र भूमिगत पञ्चायत विरोधी आन्दोलनमा लागिरहेको बेलामा असाध्यै बढी चिन्ता गर्नुहुन्थ्यो, मेरो सुरक्षाको बारेमा के होला कसो होला भन्ने। मलाई एउटा सन्तोष के लाग्छ आमालाई सम्झिँदा भने, कम्तीमा मेरो आमा मैले युद्धको नेतृत्व गरेको छ भन्ने उहाँलाई देख्न परेन। देखेको भए सायद उहाँलाई बाँच्न गाह्रो हुन्थ्यो, त्यस्तो मनोविज्ञान थियो क्या उहाँको। तर उहाँ चाहिँ ठ्याक्क मैले जनयुद्ध सुरु गर्नुभन्दा एक वर्ष अगाडि बित्नुभयो।
आफ्नो आमा त सधैँ आफूसँगै होस् जस्तो लाग्छ, आमा बुवा आफ्नो सन्तानसँग, तर यो पीडा एकदमै धेरै हुन्छ। अहिले हुनुभएको भए म आमाको लागि यो गर्थेँ भन्ने के सोच आउँछ हजुरलाई?
मैले चाहिँ अब हुन त म युद्धबाट शान्तिमा आइसकेपछि बुवा त साथमा हुनुहुन्थ्यो, आमा त अब पहिले नै बितिसक्नु भएको। मैले के फिल गर्थेँ भन्दाखेरि आमा पनि भएको भए सायद संसारमा सबभन्दा सुखी हुनुहुन्थ्यो। त्यो फिलिङ चाहिँ मलाई आइराख्थ्यो, जहिले पनि त्यो फिलिङ चाहिँ आइराख्थ्यो। तर पनि फेरि बुवा भएको हुनाले कम्तीमा फेरि बुवाले त देख्नुभयो छोरो के हुन्छ युद्धमा भन्ने चाहिँ त्यत्रो तनावको बिचबाट पीडाको बिचबाट आएर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भयो भन्दा जो गर्व बुवालाई भयो, आमा भएको भए त्योभन्दा धेरै खुसी हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई फिल हुन्छ।
अब हजुरको आमापछि हजुरको श्रीमती हैन सीता दाहाल, हजुरको सन्तानको आमा, उहाँलाई कसरी सम्झिनुहुन्छ?
अब मलाई लाग्छ सीताको बारेमा अब राष्ट्रले नै सम्मान गर्यो, आम नेपाली जनताले पनि सीताको योगदानलाई सम्मान गर्यो, त्यसमा मलाई खुसी पनि छ, गर्व पनि छ। सीता त्यसको निम्ति हकदार थिइन्, त्यो उनले पाउनु पर्थ्यो।
हजुर।
उनले समाज रूपान्तरणको निम्ति, महिलाहरूको हक अधिकारको निम्ति जसरी लड्दै हिँडिन्, एउटा सामान्य गृहिणी महिला जस्तो भएर पनि आन्दोलनमा लागिन्, त्यो सम्मानको हकदार थिइन् उनी, पाइन्।
अब उनी पनि झन्डै झन्डै मैले आमाको बारेमा जे भने उहाँले कमान्ड नेतृत्वदायी गुण थियो आमाको भएर, मेरो श्रीमतीको पनि मोरलेस त्यस्तै गुण थियो। उनले आफूले भनेपछि हुनैपर्छ भन्ने खालको कमान्ड गर्ने खालको थियो। तर अब म पार्टीको नेता हुनुको नाताले, प्रधानमन्त्री हुनुको नाताले मलाई त उनले अब चाहिँ हृदयदेखि सफलताको निम्ति सधैँ मरिमेट्ने त हुन्थ्यो नै, तैपनि मेरा पनि कतिपय कुराहरूमा चाहिँ कसिएर बहस गर्ने चाहिँ हुन्थ्यो उनको। उनलाई चित्त बुझेन भने त्यहाँ मसँग कसिएरै बहस गर्थे उनले र मलाई कन्भिन्स गर्ने पुरै बल गरे हुन्थे। सायद त्यही गुण नै सीताको मुख्य गुण हो जस्तो लाग्छ।
हजुर, कस्तो थियो उहाँको भूमिका सन्तानप्रति?
अब सन्तानप्रति आम रूपमा आमाहरूको जे भूमिका हो त्यो हुन्थ्यो, तर सीताको एउटा अरूभन्दा फरक गुण के थियो भने ऊ छोराछोरीलाई भन्दा श्रीमानलाई सफल पार्नेतिर नै बढी जान्थ्यो उनको चाहिँ।
ए, हजुर।
त्यो चाहिँ विशेषता अलि विशेष खालको थियो। छोराछोरी सानसाना होइन, पढाइ पनि राम्रोसँग, वातावरण पनि त्यति थिएन, भूमिगत यो सबै गर्दाखेरि, तर उनी चाहिँ छोराछोरीलाई कहीँ अलि सामान्य एडजस्ट गरेर अनि श्रीमान जहाँ छ त्यहीँ जानेतिरै दुःख गरेर भए पनि त्यस्तोतिर बढी जोड हुन्थ्यो उनको। तर यसको अर्थ फेरि छोराछोरीप्रति जिम्मेवारी बोध हुँदैन थियो भन्ने त होइन, हुन्थ्यो नै। तर आम महिलाभन्दा फरक उनको के थियो भने छोराछोरीतिर भन्दा श्रीमानतिर नै बढी चाहिँ उसैको चिन्ता, उसैप्रति माया अलि बढी नै हुन्थ्यो उनको।
हजुर, अब अहिले त
त्यो अलि अर्कोभन्दा फरक विशेषता ठान्छु म सीताको त्यो।
हजुर, अब अहिले त संसारमा हुनुहुन्न होइन, उहाँको कमी त कहिले पनि हामीले पुरा हुँदै हुँदैन। उहाँलाई कसरी सम्झिनुहुन्छ एज अ हजुरको श्रीमती, सन्तानको आमाको रूपमा?
अब श्रीमतीको रूपमा या छोराछोरीको आमाको रूपमा त आम रूपमा मानिसहरूले जसरी मूल्याङ्कन गर्छन् मेरो त्योभन्दा फरक हुँदैन। तर मैले चाहिँ सम्झँदा चाहिँ मैले के कुरालाई बढी महत्त्व दिन्छु भने एउटा सामान्य महिला भएर पनि, पढ्ने लेख्ने वातावरण नभएको, खालि अक्षर मात्रै चिन्ने महिला पनि नेपालको राजनीतिमा, नेपाली समाजको रूपान्तरणमा अनि महिलाहरूको अधिकारको पक्षमा जसरी निरन्तर लडिराखिन् त्यो चाहिँ अलिकति मौलिक चरित्र जस्तै ठान्छु म। र यस अर्थमा राष्ट्रले र जनताले उनलाई गरेको सम्मान चाहिँ पुष्टि भयो।